नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हामी यो क्षेत्रको नीतिगत तथा विभिन्न समसामयिक मुद्दाहरूमा निरन्तर बहसमा छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा पाहुनाको रूपमा पाल्नुभएको छ सार्वजनिक यातायात केन्द्रीय महासङ्घका सचिव तथा रिद्धिसिद्धि यातायात प्रालीका अध्यक्ष लवकुमार केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
सर, हामी यो यातायात क्षेत्रका विभिन्न मुद्दाहरूमा चाहिँ निरन्तर बहसमा छौँ। यसकै लागि यहाँलाई यहाँ निम्ता पनि गरेका छौँ। खास गरी यहाँहरूले उठाउँदै आउनुभएको जुन सार्वजनिक सवारीलाई चाहिँ क्यासलेस बनाऊँ, यो प्रणालीमा जाउँ भनेर यहाँहरूले मुद्दा उठाइराख्नु भएको छ पहिलेदेखि नै, होइन? क्यासलेस बनायो भने यसले कसलाई कसरी फाइदा गर्छ होला?
यसले क्यासलेस बनाउँदाखेरि तपाईँको एक त तपाईँको हामी व्यवसायीहरूलाई पनि यसले तपाईँको एउटा व्यवसायको पनि एउटा नर्म्समा व्यवसायलाई पनि प्रफिट हुन जान्छ र राज्यलाई पनि प्रफिट हुन्छ।
हजुर हजुर।
जुन यसले क्यासलेस गर्न जाँदाखेरि हाम्रो दैनिक दिनभरिको कलेक्सनहरू ब्याङ्क मार्फत चाहिँ ट्रान्सलेसन हुने भएको हुनाले र ब्याङ्कले राज्यलाई पनि यसले चाहिँ नि इन्कम सोर्स बढाउँछ र मजदुरलाई पनि यसले चाहिँ के गर्छ भन्दा हाम्रा यहाँ भएको मजदुरहरू विदेश जान प्लान हुनबाट रोक्छ। किन
खासमा क्यासलेस भनेको ठ्याक्कै चाहिँ के हो त सर्वसाधारणले बुझ्ने भाषामा?
तपाईँले जुन सार्वजनिक यातायात तपाईँ जुन चलिरहनु भएको छ, अहिले हामीले नगदमा कारोबार गरिरहेका थियौँ भने यसलाई नगदमा नगरिकन तपाईँको अहिले एटिएम जस्तो कार्ड हुन्छ, कार्डबाट तपाईँको चाहिँ भुक्तानी गर्ने, यात्रा गरे बापतको जुन हामीले दिनुपर्ने भाडा हुन्छ त्यो कार्डबाट भुक्तानी गर्ने हो।
हजुर। त्यसलाई चाहिँ अब कसरी एउटा प्रणाली बनाएर लान सकिन्छ होला, यहाँहरूले कसरी डिस्क्राइब गरिराख्नु भएको छ?
यसलाई चाहिँ अहिले जुन यहाँहरू विभिन्न कम्पनीहरू पनि आइसकेको छ, जुन नेपाल सरकारको मापदण्डभित्र रहेर जुन राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर कार्ड बेच्ने, डिभाइसहरू गाडीमा लगाउने र चाहिँ यात्रुहरूलाई कार्ड बेच्ने र यात्रुहरूमा पनि तपाईँको त्यसले भाडा पनि तपाईँको बढी तिर्नु नपर्ने। जुन अहिले चाहिँ तपाईँको भाडा हामीले चाहिँ नगदमा गर्दाखेरि जुन राज्यले तोकेको भन्दा बढी भाडा लियो भने गुनासो आएछ, त्यो गुनासो पनि यसले अन्त्य गर्थ्यो। यसले चाहिँ तपाईँको त्यसले गर्दाखेरि यो चाहिँ हामीले कम्पनीहरूले गरेको छ। राज्यले सिर्फ यसलाई एउटा पोलिसी बनाएर अनिवार्य रूपमा लागू गरिदिएको खण्डमा सर्वसाधारणलाई यसले धेरै राहत हुन्थ्यो, हामी व्यवसायलाई पनि राहत हुन्थ्यो र यसले मजदुरहरूलाई पनि धेरै कुरा राहत मिल्थ्यो।
कति अगाडिदेखि यो मुद्दा उठाइरहनु भएको छ?
हामीले यो उठाइरहेको लगभग तपाईँको 75-76देखि नै यो मुद्दा उठाइरहेका छौँ। तिन चारवटा कम्पनीहरू आइरहनु भएको छ। उहाँहरूले जुन करोडौँ रुपियाँ उहाँहरूको राष्ट्र ब्याङ्कमा धरौटी राखेर उहाँहरूले जुन स्वीकृति लिएर लाइसेन्स लिएर गरिरहनु भएको छ। अब हामी एकल एउटा दुईवटा कम्पनीलाई उहाँहरूले यो लगाउनु पऱ्यो भन्नुहुन्छ। अब एउटा दुईवटा कम्पनीले लाएर यो पोसिबल छैन। यो सरकारले नै यसलाई कम्पलसरी अनिवार्य रूपले लागू गरिदिएको अवस्थामा चाहिँ नि एकदम सजिलो हुन्थ्यो यस यातायातमा चाहिँ नि।
ए, यसको लागि चाहिँ तपाईँहरूको तर्फबाट, व्यवसायीको तर्फबाट चाहिँ होइन, कसरी पहल गरिरहनु भएको छ, होइन? राज्यको सम्बन्धित निकायहरूले के भनिरहेछ त खासमा?
हामीहरू यसमा सङ्घीय मन्त्रालयमा पनि गएर यो कुराहरू बुझाइरहेको अवस्था छ। विभागमा, यातायात व्यवस्था विभागमा पनि हामीले डिजी साहबहरूलाई बुझाइरहेको अवस्था छ। र अहिले अब जुन यो सङ्घीय र प्रदेश भइसकेपछि प्रदेशले यातायात हेर्ने भएको हुनाले प्रदेशमा पनि सम्बन्धित मन्त्रालयमा गएर मन्त्रीज्यूहरूलाई हामीले यो विषयमा जानकारी गराइरहेको अवस्था हुन्छ। अनि कानुन बनाउनुपर्छ, ठिक छ हामी गर्छौँ भन्नुहुन्छ, तर सरकार परिवर्तन भइरहने पहिलादेखि नै तपाईँको चाहिँ नि हाम्रो बागमती प्रदेशको तपाईँको मुख्यमन्त्री डोरमणि भएको बेलादेखि नै हामीले पटक पटक गऱ्यौँ।
हजुर, डोरमणि छ।
त्यसपछि अष्टलक्ष्मी शाक्य भन्दा पनि गऱ्यौँ। हामीले उहाँहरूलाई बुझायौँ यो विषयमा यो लागू गरिदिनु पऱ्यो, यसले राज्यलाई पनि फाइदा छ र यसलाई यात्रुलाई पनि फाइदा छ, यसले चाहिँ चालकहरू स्टाफहरूलाई पनि फाइदा गर्छ यसले भनेर बुझाइरहेको अवस्था छ। तर सरकारले यो लागू गरिदिरहेको अवस्था छैन।
हजुर, यात्रुहरूलाई कसरी लाभ पाउँछन्, त्यस पछाडि मजदुरले पनि यसबाट फाइदा हुन्छ भन्नुभयो, होइन? राज्यले खास गरी के लाभ पाउँछ, मजदुरले कसरी फाइदा लिन सक्छन्, होइन? अनि यो कुरा पनि अलिकति डिस्क्राइब गरिदिनु।
तपाईँलाई सर्वप्रथम मजदुरहरू अहिले जुन हामीहरूको चाहिँ हामी व्यवसायी भयौँ, जुन हामीहरूको व्यवसायिक रूपले आज हाम्रो दिनभरिको जुन आम्दानी हुन्छ, आम्दानी चाहिँ अहिले हामीले मजदुरबाटकै हातबाट हामीले बेलुका लिइरहेको अवस्था छ।
हजुर
र उहाँहरूले जुन दैनिक रूपमा उहाँहरूले पाउने सेवा सुविधा, उहाँहरूले लिनुपर्ने भत्ता दैनिक रूपमा उहाँहरूले लिएर गइरहनु भएको छ।
हजुर
र त्यो लिएर जाँदाखेरि उहाँहरूको चाहिँ फाजुल खर्च बढी भइरहेको अवस्था, गाडी बेलुका राखी ग्यारेज गरिसके पछाडि खानपिनमा अलिकति बढी अब खर्च हुने अवस्था र परिवारले नपाउने अवस्था छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो एकमुष्ट रूपमा उहाँहरूलाई तलबको रूपमा हामीले यसलाई कन्भर्ट गरेर दिन सक्यौँ भने राज्यले तोकिदिएको जुन 8 घन्टाभित्र जुन न्यूनतम जुन स्यालेरी छ त्यो स्यालेरी पारिश्रमिक दिएर पारिश्रमिकलाई अरू ओभर टाइम चाहिँ ओटीको हिसाबले दिन सकिन्थ्यो र उहाँहरूलाई ब्याङ्क मार्फत गर्दाखेरि उहाँहरूको लागि पनि परिवारले पनि राहत मिल्थ्यो।
पारिश्रमिक।
जुन आज स्टाफसँग चाहिँ के छ भन्दाखेरि हाम्रो स्टाफसँग चालक र सहचालकसँग दैनिक हातमा पैसा पर्ने, दैनिक खर्च गर्ने र उहाँहरूको चाहिँ लाइफस्टाइल घरमा बच्चा बिरामी भयो भने चाहिँ बच्चाहरूको औषधि उपचार गर्न नसक्ने अवस्था, जुन उहाँहरूले तपाईँको चाहिँ बेलामा पढेको फीहरू तिर्न नसक्ने अवस्था देखिरहेको छु उहाँले धेरै नजिकबाट हेर्दाखेरि। यो अन्त्य भइदियो भने चाहिँ तपाईँको उहाँहरूलाई महिनामा एकमुष्ट स्यालेरी जाँदाखेरि उहाँहरूको घर परिवार र उहाँहरूले यसरी राहत मिल्थ्यो। र राज्यलाई कसरी फाइदा छ भन्दा हामी यातायात व्यवसायीले एउटा मात्रै गाडी नराखिकन एकजना व्यवसायीले कम्तीमा पनि 2-4वटा 5वटा राखेको हुन्छ र उहाँहरूको ब्याङ्क मार्फत ट्रान्जेक्सन भइसके पछाडि ब्याङ्कमा मेरो चाहिँ सबै दैनिक पैसा त्यहाँ गइसके पछाडि त्यो आम्दानीको देखिन्थ्यो र राज्यको जुन एउटा तोकेको चाहिँ आम्दानीभन्दा बढी वार्षिक रूपमा यति पैसा आम्दानी भन्नेको राज्यले तोकेको छ, त्योभन्दा बढी भइसकेपछि राज्यलाई हामीले ट्याक्स तिर्न अनिवार्य बाध्य पर्थ्यौँ, राज्यलाई ट्याक्सको फाइदा हुन्थ्यो। र अब यात्रुहरूलाई के छ फाइदा भन्दाखेरि जुन अहिले भाडा जुन राज्यले तोकिदिएको भाडा छ र हाम्रो सहचालकहरूले बढी लियो भन्ने गुनासो आइरहेको थियो, त्यसमा चाहिँ के हुन्छ भने किलोमिटरको आधारमा भाडा तय भएको हुन्छ, त्यो कार्डले तिर्दाखेरि भुक्तानी गर्दाखेरि राज्यले तोकेकै भाडा मात्रै त्यहाँ काटिन्छ र त्यसले गर्दाखेरि बढी भाडा तिर्नुपर्ने थिएन, हुँदैन हुँदैन।
हजुर हजुर हजुर। बढी अथवा घटी भन्ने कुनै झमेला अथवा विवाद पनि हुँदैन थियो भन्ने कुरा।
हजुर
भनेको मजदुरको हकमा कुरा गर्दा चाहिँ मजदुरहरू पारिश्रमिक दैनिक रूपमा हात पनि परिरहेको हुन्छ, पैसा खाली पनि हुँदैन तर बचत पनि हुँदैन भन्ने कुरा हुन्छ। यसले चाहिँ यो सिस्टम भयो भने बचत हुन्थ्यो।
हजुर एक्ज्याक्ट।
यो गर्नको लागि किन आनाकानी गरिरहेछ त राज्यले? उहाँ राज्यसँग यसको लागि प्रविधि छैन कि, अथवा यो गाडीवालाहरूले नै जुन व्यवसायीहरूले नै यसमा अलि इनिसिएट गरेका छैन कि, के कारणले यो चाहिँ लागू हुन सकेको छैन?
होइन, राज्यले यो नबुझिरहेको भएरै हो तपाईँको यो चाहिँ जुन यो बिचौलियाको पनि कम हुन्थ्यो तपाईँको, जुन अहिले बाटो बाटोमा हामीहरूले तपाईँको विविध खालको पैसाहरू तिरिरहनु परेको छ हाम्रो चाहिँ स्टाफहरूले, चालक सहचालकहरूले हरेक कुरामा, त्यो कुराहरू पनि तपाईँको कन्ट्रोल हुन्थ्यो। यसले चाहिँ तपाईँको चाहिँ यो जुन अपचलन गर्ने यो भ्रष्टाचारको कुराहरू भनेको जस्तो दैनिक रूपमा पनि तपाईँको त्यसले चाहिँ नि यो रोकिन्थ्यो र राज्यले यसलाई नबुझेर यो लागू गर्न खोजिरहेकै अवस्था छैन। महानगरले चाहिँ ल्याइरहेको अवधारणा छ काठमाडौँ महानगरपालिकाले, त्यो चाहिँ हामीले महानगरले बरु गरे पनि छिटो गर्दै हुन्थ्यो भन्ने छ हामी चाहिँ नि।
हजुर, यसमा थप केही कुरा नि भएको छ तपाईँहरूको तर्फबाट महानगरसँग?
महानगरसँग एकचोटि भएको थियो, हामी अब यो नीति बनाउँदैछौँ, यो लागू गर्छौँ भन्ने कुराहरू भइरहेछ।
हजुर हजुर। काठमाडौँ महानगरपालिकाले लागू गर्यो भने त्यो स्वतः अरूले पनि फलो गर्न सजिलो पनि हुन्थ्यो होला भन्ने यहाँहरूको अपेक्षा छ।
फलो अपेक्षा
ए सबै यात्रुहरू होइन पढालेखा नहुन सक्छन्, सबै यात्रुहरू चाहिँ डिजिटल प्रविधिसँग जान्ने अथवा बुझ्ने अथवा त्यो प्रयोग गर्न नसक्ने खालका हुन सक्छन्। जस्तै सबै नेपालीहरूले एटिएम कार्ड प्रयोग गर्न सक्दैनन् होला, मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्दैनन् होला। त्यसरी नै त्यो गर्नको निम्ति कतिको सहज होला त त्यो एउटा साग बेचेर फर्किरहेको एउटा साना व्यवसायीले होइन, अथवा अब निरक्षर पनि त यात्रा त गरिरहेको हुन्छ नि होइन, पढालेखाले मात्रै त यात्रा गर्ने कुरो भएन, उहाँहरूले कसरी गर्न सक्नुहुन्न? त्यसको झन्झटिलो हुँदैन?
छैन, यसमा झन्झटिलो कुनै पनि यसमा चाहिँ हामीहरू यात्रीहरूले कुनै पनि यो कार्ड, यात्रा कार्ड भन्ने हुन्छ, यात्रा कार्ड लिइसके पछाडि बस चढ्दाखेरि उहाँहरूले त्यो चाहिँ नि हाम्रो बसमा एउटा डिभाइस हुन्छ, डिभाइसमा उहाँहरूले तपाईँको चाहिँ देखाउनु पर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ र ओर्लिँदाखेरि पनि टच गरिसकेपछि आफै स्वतः त्यो यात्रा कार्डमा पैसा घट्छ।
हजुर हजुर।
कुनै त्यहाँ तपाईँको सिस्टम चलाइरहनु पर्ने अवस्था छैन। सर्वसाधारण एकदम तपाईँ अशिक्षित तपाईँको उहाँहरूले पनि चलाउन सकिन्छ, जो कोहीले पनि यो चलाउन इजी छ।
भनेको त्यो क्यासलेस कार्ड लिनको निम्ति अथवा यात्रा कार्ड लिँदा अलरेडी त्यहाँ हामीले यात्रुले केही भुक्तानी गर्ने पैसा त्यहाँ उसको कार्डमा जम्मा हुनु पर्यो अनि त्यही पैसा काटिने भयो होइन?
होइन, एकदम
ए यो मुद्दामाथि तपाईँहरूले निरन्तर पहल गर्नुहोस्, हामी पछि फलोअप फेरि पनि गर्नेछौँ यहाँहरूसँग र सम्बन्धित निकायसँग पनि। काठमाडौँ महानगरभित्र होइन, उपत्यकाभित्र खास गरी चाहिँ होइन, यो ड्रप र पिक गर्ने, यात्रुलाई चाहिँ ड्रप गर्ने र पिक गर्ने मुद्दामा अलिकति बहसहरू भइरहेको, छलफल भइरहेको र काहीँ चाहिँ विवाद पनि भइरहेको पनि देखिन्छ। महानगरपालिकाले जुन रेगुलर ठाउँहरूमा चाहिँ चलिआएको एउटा विभिन्न लोकेसनहरू थिए होइन, त्यहाँ चाहिँ बन्द गरेर अब कुनै एउटा निश्चित ठाउँ अथवा बस पार्कभित्र मात्रै कहीँबाट मात्रै लिने भन्ने खालको जुन मुद्दा आएको छ नि, यो पिक एन्ड ड्रपको मुद्दा, यसमा के छ यहाँहरूको?
यस्तो छ। पिक एन्ड ड्रप जुन राज्यले बस स्टपहरूको एउटा व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन उपत्यकाभित्र र हाम्रो यात्रुहरू पनि चढ्न पनि जहाँबाट पनि चढ्ने र अनि ओर्लिँदाखेरि चाहिँ तपाईँहरूले उहाँ जसरी चाहिँ उहाँहरूले यात्रा गर्दाखेरि जुन बस चढ्नु भएको छ त्यसै गरी ओर्लिन खोज्नुहुन्छ। अनि त्यो ओर्लिने क्रममा चाहिँ अब अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ विभिन्न ठाउँमा ड्युटी गर्ने अवस्थामा त्यहाँ ट्राफिक प्रहरीहरू हुनुहुन्छ र त्यहाँ रोक्न मिल्दैन। नमिल्दाखेरि तपाईँको चाहिँ जबरजस्ती हाम फराल्ने अनि तपाईँको घाइते हुने, औषधि उपचार गर्नुपर्ने यस्तो समस्याहरू देखेको छ। हामी चाहिँ नि यो चाहिँ त उपत्यका ट्राफिक प्रहरी कार्यालय र सम्बन्धित निकायलाई के भन्न चाहन्छौँ भने बस स्टपको व्यवस्था होस् र त्यहाँ मात्र पिक एन्ड ड्रप गर्ने व्यवस्था मिलाइयोस्। त्यो हुँदाखेरि तपाईँको यसमा वाद विवाद हुन्थेन। अहिले चाहिँ तपाईँको यो बस स्टप नभएर जथाभावी चढ्ने ओर्लिने गर्नाले तपाईँको चाहिँ नि हामीहरूले अनावश्यक रूपमा तपाईँको जुन गाडीबाट यात्रा ओर्लिँदाखेरि तपाईँको यात्रु लड्ने अनि उहाँहरू घाइते हुने, उहाँहरूको औषधि उपचार गर्नुपर्ने अवस्था देखिएको छ। अब यो त्यहाँ रोक्दाखेरि तपाईँको ट्राफिकले चिट काट्ने, जरिवाना गर्ने देखिन्छ, नरोको तपाईँ ट्राफिक ढोकाबाट पेसेन्जर यात्रुले तपाईँको चाहिँ नि हाम फरालेको अवस्था देखिरहेको छ। यो अन्त्य हुन्थ्यो।
हजुर,
यो bus stop pick and drop चाहिँ नि यो सम्बन्धित निकायले ठाउँ ठाउँमा जहाँ रोक्नुपर्ने हो, जहाँ बस बिसाउनु पर्ने हो, त्यो चाहिँ व्यवस्था गरिदिनेदेखि राम्रो हुन्थ्यो, यो अन्त्य हुन्थ्यो।
त्यो देखिन्छ जस्तो लाग्छ मलाई त होइन, ठाउँ ठाउँमा
छ। तर अब एकदमै तपाईँको त्यो यात्रु ओह्रालै दिइरहेको अवस्था छैन।
स्टप लेखे पनि तर त्यहाँबाट चाहिँ होइन। हजुर
तानिहाल्ने, अगाडि ट्राफिक हुन्छ, तपाईँको तानिरहेको अवस्था हुन्छ।
हजुर हजुर
अब त्यहाँ रोकेर यात्रु ओह्राल्न हुन्छ। अनि तैँले त्यो अब हाम्रो चाहिँ ट्राफिकहरू सरहरूले चाहिँ नि यसरी चाहिँ यहाँ किन रोकेको भन्ने, अनि त्यहाँ वाद विवाद हुने, चिट काट्ने, जरिवाना गर्ने खालकोले गर्दाखेरि अब हाम्रो चालकहरूले गाडी नरोकिकन दौडाइरहेको अवस्था हुन्छ, दुर्घटना बढिरहेको छ।
हजुर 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 हजुर, त्यसले गर्दा दुर्घटनाहरू पनि निम्तिरहेका छन्। तपाईँले लोकल मात्रै कुरा गर्नुभयो कि काठमाडौँ बाहिर जाने र आउने बसहरूको पनि कुरा गर्नुभएको हो? बस।
होइन, मैले लोकलको मात्र, बाहिरमा त त्यो समस्या छैन,
हजुर, बाहिरमा पनि अहिले चाहिँ जुन जस्तै कोटेश्वर अथवा विभिन्न ठाउँबाट चाहिँ बसहरूले कलेक्ट गर्थ्यो नि होइन, सार्वजनिक यातायातहरूले चाहिँ यात्रुहरू चढाएर लिएर जाने गरेको थियो। अहिले पछिल्लो समय चाहिँ बस पार्कबाट मात्रै पिक गर्ने भन्ने मुद्दा आएको छ नि।
त्यो लागु हुन सकेन, त्यो सम्भव पनि छैन। किन भन्दा यात्रुलाई पनि तपाईँको त्यसले तपाईँको आर्थिक भार पार्छ। जुन अब तपाईँको चाहिँ भन्नु न यहाँ कोटेश्वर ओर्लिनु पर्ने छ भने कोटेश्वरबाट अब पूर्व जानको लागि त कोटेश्वरबाटै उहाँहरूलाई चाहिँ विभिन्न ठाउँबाट आएर कोटेश्वर नै सेन्टर पर्न जान्छ नि त।
हजुर
त्यसले गर्दाखेरि तपाईँको त्यहीँबाट उहाँहरूले यात्रा गर्नुहुन्छ। उहाँ बाहिरबाट आफ्नो चाहिँ वासस्थानबाट आउँदाखेरि काठमाडौँ आउँदाखेरि पनि ओर्लिँदाखेरि त्यहीँ ओर्लिएर उहाँले आफ्नो अर्को निजी गाडी अथवा सार्वजनिक गाडी चढेर जानुहुन्छ। अब यसरी बस पार्कभित्रै जाँदाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ झन् अर्को एक्स्ट्रा चाहिँ तपाईँको खर्चको बर्डन पनि बढ्न जान्छ यात्रीलाई।
हजुर
अनि या बस पार्कभित्रबाट मात्र बस छुटाउने भन्ने कुरा त्यो सम्भव पनि छैन। सरकारले त यसलाई अझ चार भन्ज्याङभित्र यो उपत्यकाको नाका नाकामा एउटा एउटा बस पार्क बनाउनु पर्थ्यो, तब त मात्र यो भ्यालीभित्र तपाईँको चाहिँ जाम पनि हुन्थेन।
हजुर हजुर
जुन नागढुङ्गाको जुन थानकोट एरियाको एउटा, पूर्वको एउटा, यता जुन तपाईँको उता तपाईँको मेलम्ची साइडमा एउटा मिनी बस पार्क जस्तो बनाएर त्यहीँबाट छुट्ने चाहिँ लाइनको गाडीहरू, बाहिरको गाडीहरू भित्र त्यसलाई चाहिँ प्रवेश गर्न नदिने र त्यहाँबाट मात्रै लोकल गाडी चढ्यो भने भ्यालीभित्र जुन तपाईँको यो जामको अवस्था छ त्यो पनि तपाईँको के चाहिँ ऊ अन्त्य हुन्थ्यो।
हजुर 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 हजुर। तपाईँ त अब सार्वजनिक यातायात केन्द्रीय महासङ्घको होइन सचिव जस्तो चाहिँ जिम्मेवार पदमा पनि हुनुहुन्छ। हामीले यहाँ बहसमा ल्याएर छलफल गरिरहँदा अरू स्वरोजगार मजदुर सङ्घको साथीहरू पनि यहाँ आउनुभयो होइन, विभिन्न अरू यातायात व्यवसायीहरू पनि आएर चाहिँ छलफल गरिरहँदा उहाँहरूको एउटा प्रश्न, तपाईँहरू जो चाहिँ महासङ्घ छ, केन्द्रीय महासङ्घ होइन तपाईँहरूको छ, तपाईँको होला नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घमाथि उहाँहरूको एउटा प्रश्न के उठ्छ भने महासङ्घ चाहिँ छ तर व्यवसायीहरूका लागि, हामी सानो व्यवसायीहरूको लागि चाहिँ महासङ्घहरूले चाहिँ कुनै पनि काम गरेन, उहाँहरूले चाहिँ हाम्रो लागि बोल्नु नै भएको छैन भन्ने आरोप आउँछ नि, किन यस्तो आइरह होला सर?
त्यो उहाँहरूले नबुझेर हो। महासङ्घले एउटा लेभलमा काम गर्नुपर्ने कुराहरू सरकार पक्षमा डेलिगेसन जाने, हाम्रा मागपत्रहरू दिने, पोलिसीहरू बनाउने कुरामा महासङ्घ लागिरहेकै हुन्छ।
हजुर
अब जुन सरकारले गर्नुपर्ने निर्णयहरू चाहिँ नगरिदिएको कारणले उहाँहरू स्वरोजगार व्यवसायी मजदुरको जुन जुन प्रतिनिधिहरूले उहाँहरूले भन्नु स्वाभाविक पनि हो।
हजुर
तर हाम्रो महासङ्घले जुन अब जुन यो जुन डिजेलहरूमा इन्धनमा मूल्य वृद्धि हुने, भाडा वृद्धि गर्ने कुरामा, जुन अब यो ब्याङ्कको ब्याज दरहरूको चाहिँ तपाईँको चाहिँ अब महँगो भएको कुरामा, जुन बिमा पोलिसीहरू अब अहिले चाहिँ न्यूनतम तपाईँको हाम्रो उपचार खर्च 3 लाख रुपियाँ आउँछ, हामी प्रिमियम बढाउँछौँ र कम्तीमा पनि यो चाहिँ बिमा चाहिँ फुल हुनुपर्छ भनेर हामीले बिमा समितिहरूसँग हाम्रो महासङ्घले पहल गरिरहेकै अवस्था छ।
हजुर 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 हजुर।
त्यो चाहिँ नदेखिएका हुन्, त्यो निर्णय नभएको कारणले उहाँहरूले बुझाइमा चाहिँ फरक पर्न गएको।
ए हुन्छ, हामी यो निरन्तर बहस छलफलमा जोडी नै रहनेछौँ। यहाँहरूको आवाजकै लागि यो संस्था, यो टेलिभिजन छ। यहाँसम्म आएर आज यो ओपिनियन आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir.